राजधानीसहित देशका विभिन्न ठाउँमा विविध कार्यक्रमसहित 32औं विश्व आदिवासी दिवस मनाइयो। सरकारबारे रविको भनाई बादलको टुक्रामा जहाज हल्लिन सक्छ, डर मान्नु पर्दैन, सरकार लक्ष्यबाट विमुख भए हस्तक्षेप गर्छौं। ग्यासको कालोबजारी रोक्न उपत्यकाका डिपोमा सादा पोसाकका प्रहरी खटाइने। किशोरी डिम्ब तस्करी प्रकरण डाक्टर नूतन शर्मा बयान दिएर छुटिन आरोपबारे इन्कार। सर्वोच्चले भने सांसदहरूलाई बजेट दिनु विधायकी अधिकारको गम्भीर विचलन। 587वटा ठेक्काको विस्तृत विश्लेषण र समाधानका उपायसहितको प्रतिवेदन तयार। हराएको 3 दिनपछि मृत भेटिए कपिलवस्तुका पूर्व मेयर सिंह। विदेशी राजदूतहरूलाई भेट्दै प्रधानमन्त्री बालेन शाह। भदौदेखि नागरिक नीति र नेतृत्व कार्यक्रम सञ्चालन गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी कार्यक्रम दुई चरणमा। नागरिकमा सरकारप्रति अनिश्चितता, हताश र आक्रोश देखेको गगन थापाको भनाई नागरिकमा रहेको आक्रोशबाट कङ्ग्रेस खुसी नभई चिन्ता लिनुपर्ने। सर्वोच्चको पुनरावलोकन आदेशबारे कङ्ग्रेस सभापति थापाको प्रश्नोक्ति, हामी शानका साथ अदालत जान्छौँ। आर्थिक आत्मनिर्भरता वृद्धिसँगै सम्बन्ध विच्छेदका मुद्दा पनि बढे। सिंहदरबारको नाम परिवर्तन गरी अनामनगर दरबार राख्न सांसद हरि ढकालको प्रस्ताव। सुशासन र समृद्धि रातारात सम्भव नरहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढकालको भनाई। ट्राफिक प्रहरीको भनाई सडकमा सिटी फुकेर मात्र ट्राफिक व्यवस्थापन तथा दुर्घटना न्यूनीकरण गर्न सकिँदैन। पूर्वाधार विकास समितिका सभापति आशिष गजुरेलको भनाई ट्राफिक प्रहरीबाट नागरिकले दुःख पाएको सुन्न नपरोस्। नेकपा एमालेका नेता प्रदीप ग्यावलीको आरोप, नेपालभित्रको असन्तोषमा बाह्य शक्तिले खेले। सरकारले रोक लगाएको तिब्बती अध्ययन सम्मेलन भर्चुअल माध्यमबाट हुने। कान्ति राजमार्गको स्तर उन्नति तीव्र, 50% भौतिक प्रगति समयमै सम्पन्न गर्ने निर्माण व्यवसायीको दावी। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर गुणाकर भट्टको भनाई उच्च आर्थिक वृद्धिका लागि नीतिगत हस्तक्षेप र लगानी विस्तार दुवै आवश्यक छ। सोलुखुम्बुमा हत्या आरोपमा एकजना पक्राउ। क्यानाडा पठाइदिने भन्दै 37 लाख ठगी गर्ने एकजना प्रहरी हिरासतमा। इलाममा अदुवाले आकर्षक मूल्य पाएपछि खेती विस्तार गर्दै किसान। मिस वर्ल्डमा सहभागी हुन मिस नेपाल लुना लुइटेल भियतनाममा। म्यानमारमा बाँध फुट्दा 40,000 बढी मानिस बाढीबाट प्रभावित। अमेरिकी श्रम बजार कमजोर, जुलाईमा 23,000 रोजगारी घट्यो। भारतको हिमाचल प्रदेशमा बस दुर्घटना, 8 जनाको मृत्यु, 10 जना घाइते। अमेरिकी सिनेटद्वारा सरकारी कामकाज ठप्प हुन नदिन अस्थायी कोष विधेयक पारित। र साउदी र पाकिस्तान बीचको क्षेत्रीय रक्षा सम्झौता नेटोको प्रतिबद्धता विपरीत रहेको टर्कीको प्रतिक्रिया। यी र यस्तै समाचार सहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ। राजधानीमा विविध कार्यक्रमसहित 32औं विश्व आदिवासी दिवस मनाइएको सम्बन्धी प्रसङ्गबाट। 32औं विश्व आदिवासी दिवसका अवसरमा आइतबार राजधानीमा विभिन्न कार्यक्रमको आयोजना गरिएको छ। आदिवासी जनजाति आयोगको अगुवाईमा काठमाडौँको खुल्ला मञ्चमा विशेष समारोह आयोजना गरी यो दिवस मनाइएको। दिवसका अवसरमा आयोजित कार्यक्रममा विभिन्न आदिवासी जनजाति समुदायले आफ्नो मौलिक परम्परा, संस्कृति र पहिचान झल्किने झाँकीहरू प्रस्तुत गरेका थिए। सहभागीहरूले आफ्नो जातीय पहिचान अनुसारका मौलिक वेशभूषा र सांस्कृतिक प्रदर्शन गर्दै दिवस मनाएका छन्। आदिवासी जनजातिहरूको हक, अधिकार र पहिचानलाई स्थापित गर्ने उद्देश्यका साथ हरेक वर्ष यो दिवस मनाउने गरिन्छ। खुल्ला मञ्चमा आयोजित उक्त समारोहमा विभिन्न समुदायको उल्लेख्य सहभागिता रहेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफू नेतृत्वको दलले सञ्चालन गरिरहेको सरकारको उडानलाई गन्तव्यमा पुर्याएरै छाड्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा कहिलेकाहीँ जहाज बादलको टुक्रामा पुग्दा टर्बुलेन्स अर्थात् हलचल हुने भए पनि त्यतिमै दुर्घटना हुन लागेको वा भएको भनेर बुझ्न नहुने उहाँको भनाइ थियो। चिन्ता नगर्नुहोस्, यो उडान जसलाई गन्तव्यमा लिएर हिँडेका छौँ, कहिलेकाहीँ मौसमले गर्दा टर्बुलेन्स आउन सक्छ, तर हामी गन्तव्यमा सुरक्षित पुर्याउँछौँ, हामी छौँ। सभापति लामिछानेले थप आश्वस्त पार्दै भन्नुभयो, अप्ठ्यारो पर्यो भने त्यसलाई सम्हाल्न सक्ने गार्जियनसिप हाम्रो पार्टीसँग छ। यो पार्टीमा तपाईँहरू जस्तै केही गरौँ भनेर हुटहुटी बोक्नुभएका युवाहरू हुनुहुन्छ। उहाँले सरकार आफ्नो बाचा अनुसार काम गरिरहेको दावी गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकारले असल नियतका साथ उक्त जहाजलाई गन्तव्यमा पुर्याउने लामिछानेको भनाइ थियो। यात्रामा हिँडिरहँदा बाटोमा कहिलेकाहीँ बादलका टुक्रामा जहाज छिर्दा जहाज हल्लिन्छ, तर जहाज हल्लियो भन्दैमा लौ जहाज दुर्घटनामा पर्ने भयो कि भनेर डर मान्नुपर्ने पनि हुँदैन। हामी सही ढङ्गले असल नियतका साथ जहाजलाई गन्तव्यमा पुर्याउँछौँ, सभापति लामिछानेको भनाइ थियो। त्यस्तै उहाँले सरकारले आफ्नो लक्ष्य र बाचाअनुसार काम नगरे पार्टीले हस्तक्षेप गर्ने बताउनु भएको छ। सरकारको कार्यशैली र स्थायित्वका विषयमा टिप्पणी गर्दै उहाँले सरकार बाटोबाट विचलित भए राजनैतिक दलका तर्फबाट नियन्त्रण गर्ने र पुनः सही मार्गमा ल्याउने क्षमता आफूहरूसँग सुरक्षित रहेको प्रश्न पार्नुभयो। सभापति लामिछानेले सरकार अहिले नै असफल भइ नसकेको र यस्तो अवस्था आउन नदिनेमा आफूहरू सचेत रहेको बताउनुभयो। सरकार सञ्चालनको प्रक्रियालाई हवाई उडानसँग तुलना गर्दै लामिछानेले कहिलेकाहीँ प्राविधिक समस्या वा बाह्य कारणले उत्पन्न हुने अवरोधबाट नआत्तिन आग्रह गर्नुभएको छ। उहाँले आम नागरिकलाई ढुक्क रहन आग्रह गर्दै सरकारलाई सही ढङ्गले गन्तव्यमा पुर्याउने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। खाना पकाउने ग्यासमा कालोबजारी भइरहेको सूचना पाएपछि गृह मन्त्रालय र उद्योग मन्त्रालय बीचको समन्वयमा काठमाडौँ उपत्यकाका विभिन्न ग्यास डिपोमा सादा पोसाकका प्रहरी परिचालन गर्ने भएको छ। भारतबाट ग्यास आयातमा कुनै समस्या नरहे पनि एकाएक कृत्रिम अभाव सिर्जना गरी कालोबजारी भइरहेको भन्दै उद्योग मन्त्रालयमा उपभोक्ताबाट लगातार गुनासो तथा सूचनाहरू प्राप्त हुन थालेपछि उद्योग मन्त्री गौरी यादवले यस विषयमा चासो लिनुभएको हो। ग्यासको आपूर्ति सहज हुँदाहुँदै पनि बजारमा अभाव देखाएर उपभोक्तालाई महँगोमा ग्यास बिक्री गर्ने तथा कृत्रिम अभाव सिर्जना गर्ने गतिविधि नियन्त्रण गर्न मन्त्री यादवले गृहमन्त्री सुदन गुरुङसँग अनुगमनमा प्रहरीको सहयोग माग्नु भएको थियो। मन्त्री यादवको आग्रहपछि गृहमन्त्री गुरुङले प्रहरी प्रशासनलाई ग्यास डिपो तथा बिक्री केन्द्रमा निगरानी बढाउन र आवश्यकता अनुसार सादा पोसाकका प्रहरी परिचालन गर्न निर्देशन दिनुभएको छ। सरकारले ग्यासको कृत्रिम अभाव सिर्जना गर्ने, लुकाउने तथा तोकिएको मूल्यभन्दा बढीमा बिक्री गर्ने व्यवसायमाथि निगरानी बढाउँदै दोषी भेटिए कानुन अनुसार कारबाही गर्ने तयारी गरेको छ। साथै उपभोक्ताले ग्यास सहज रूपमा पाउने वातावरण सुनिश्चित गर्न अनुगमनलाई थप प्रभावकारी बनाइने बताइएको छ। किशोरीको डिम्ब तस्करी प्रकरणमा जोडिएकी वरिष्ठ प्रसुति तथा स्त्री रोग विशेषज्ञ तथा आइभीएफ डाक्टर नूतन शर्माको प्रहरीले बयान लिएको छ। 17 वर्षीय किशोरीको डिम्ब तस्करी प्रकरणमा जोडिएको आरोप लागेकी शर्मालाई घटनाका सम्बन्धमा प्रहरीले बयान लिएको जिल्ला प्रहरी परिसर ललितपुरका एसपी गौतम मिश्रका अनुसार गत बिहिबार जिल्ला सरकारी वकिल कार्यालयमा शर्माको बयान लिएको थियो। उनी बिहिबार सुटुक्क परिसरमा उपस्थित भएकी थिइन्। त्यसपछि प्रहरीले सरकारी वकिल कार्यालय पुर्याएको थियो। त्यही उनको बयान भएको प्रहरीले बताएको छ। बयानमा शर्माले भने कानुन विपरीतको काम नगरेको भन्दै दावी गरेको बताइएको छ। कानुन विपरीतको काम मैले गरेको छैन, सबै कुरा मन्जुरी भएपछि मात्र काम भएको डाक्टर शर्माले बयानमा भनेकी छन्। बयान सकिएपछि सरकारी वकिल कार्यालयले हाजिरी जवानीमा छाड्न निर्देशन दिएपछि छाडिएको एसपी मिश्रले जानकारी दिनुभयो। डिम्ब तस्करी प्रकरणमा आरोप लागेपछि उनी विदेश गएकी थिइन्। विदेशबाट फर्केकी शर्मासँग प्रहरीले बयान लिएको हो। यता सरकारी वकिल कार्यालय भने अदालतले पक्राउ पुर्जी जारी गरेकाले छाड्न आदेश दिएको बताएको छ। दुई पटकसम्म पक्राउ पुर्जीका लागि अदालतसँग अनुमति माग्दा पनि नपाएको प्रहरीको भनाइ छ। डाक्टर शर्मासँगै डिम्ब तस्करी प्रकरणमै प्रहरीले राधिका गोतामे नाम गरेकी युवतीलाई पक्राउ गरेको थियो। उनै गोतामेलाई समेत सरकारी वकिल कार्यालयको निर्देशनअनुसार प्रहरी हाजिरी जवानीमा रिहा गरेको छ। गोतामेले पीडित युवती र आइभीएफ सेन्टरको बीचमा बसेर बिचौलियाको काम गरेको आरोप छ। बिचौलिया गोतामे र डाक्टर शर्माबीच आर्थिक लेनदेन भएको प्रमाण समेत भेटिएको थियो। गोतामेको मोबाइलमा डाक्टर शर्माले पठाएको रकमको स्क्रिनसट समेत फेला परेको थियो। गत 21 डिसेम्बर 2025मा डाक्टर शर्माले गोतामेलाई 50,000 रुपियाँ पठाएको देखिन्छ। यसको भोलिपल्ट पनि शर्माले गोतामेलाई 50,000 रुपियाँ पठाएको देखिन्छ। दुवै रकम मोबाइल ब्याङ्किङ मार्फत डाक्टर शर्माले गोतामेलाई पठाएकी थिइन्। यो घटनाबाट अहिले मात्रै नभएर यसअघि पनि गोतामेले डिम्ब तस्करी गर्न डाक्टर शर्माकोमा युवती पठाउने र त्यसबापत उनले रकम बुझ्ने गरेको देखिन्छ। प्रहरी स्रोतका अनुसार यो प्रकरणमा पनि डाक्टर शर्माले गोतामेलाई 50,000 पठाएकी थिइन्, तर पीडित युवतीलाई भने गोतामेले 30,000 रुपियाँ मात्रै दिएकी थिइन्। आर्थिक प्रलोभन देखाएर किशोरीको डिम्ब झिक्ने प्रकरणमा डाक्टर शर्माको प्रत्यक्ष संलग्नता रहेको भन्दै पीडित 17 वर्षीय किशोरीले जिल्ला प्रहरी परिसर ललितपुरमा जाहेर नै दिएकी थिइन्। तर डाक्टर शर्मा विरुद्ध न पक्राउ पुर्जी जारी हुन सक्यो। पहिला विदेश रहेको कारण देखाइए पनि उनै शर्मा अहिले भने सुटुक्क नेपाल आएर बयान दिएर पनि छुटिसकेकी छन्। सर्वोच्च अदालतले संघीय तथा प्रदेश सांसदहरूलाई निर्वाचन क्षेत्र विकास कार्यक्रमका नाममा बजेट परिचालन गर्न दिने अभ्यासलाई विधायकी अधिकारको गम्भीर विचलन भनी टिप्पणी गरेको छ। मध्य प्रदेश सरकारले 2 वर्षअघि प्रत्यक्ष र समानुपातिक सांसदहरूलाई बजेट परिचालन गर्न दिने भनी सञ्चालन गरेको कार्यक्रमबारे टिप्पणी गर्दै सर्वोच्च अदालतले त्यस्ता कार्यक्रम सञ्चालन गर्नु कानुन निर्माताका लागि शोभनीय नहुने भनेको छ। 25 जेठ 2081मा जनमत पार्टीका सतीश सिंहको नेतृत्वमा गठन भएको मध्य प्रदेश सरकारले प्रत्यक्ष निर्वाचित सांसदहरूलाई 5 करोड र समानुपातिक सांसदहरूलाई 1.5 करोड रुपियाँका दरले निर्वाचन क्षेत्रको विकास गर्न योजना रोज्न दिने निर्णय गरेको थियो। उक्त निर्णय विरुद्ध कानुनका केही विद्यार्थीले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। त्यही निवेदन माथिको सुनवाईपछि सर्वोच्च अदालतले सांसदहरूले योजना छनौट र परिचालन गर्न पाउने गरी सञ्चालित हुने निर्वाचन क्षेत्र विकास कार्यक्रमलाई शक्ति पृथकीकरणको सिद्धान्त विपरीत भनेको छ। सांसदहरूले बजेट अनुमोदन गर्ने र कार्यकारिणीको खर्चमाथि निगरानी गर्न पाउँछन्। संवैधानिक रूपमा सुनिश्चित यो विशेष अधिकारले सांसदहरूलाई नै बजेट परिचालन र खर्च गर्न समेत अधिकार दिएको रूपमा बुझ्न नहुने सर्वोच्च अदालतको व्याख्या रहेको छ। न्यायाधीशहरू सपना प्रधान मल्ल र सुनिल कुमार पोखरेलको इजलासले 12 पुस 2081मा गरेको निर्णयको पूर्णपाठमा भनिएको छ, जुन काम गर्न संविधान र लोकतान्त्रिक अभ्यासले सांसदलाई परिकल्पना नै गरेको छैन, सोही कामका लागि सांसदको तजबिज रहने गरी बजेट विनियोजन गर्नु भनेको विधायकी अधिकारको गम्भीर विचलन हो। संविधानमा परिकल्पना गरिएको निर्वाचन क्षेत्र विकास निर्माणको प्रशासनिक इकाइ नभई जनप्रतिनिधित्व सुनिश्चित गर्ने प्रयोजनका लागि निर्धारित क्षेत्रीय इकाइ रहेको भन्दै सर्वोच्च अदालतले यही इकाइलाई आधार मानेर सांसदहरू मार्फत बजेट परिचालन गर्न नसकिने निष्कर्ष निकालेको छ। सर्वोच्च अदालतले राजनीतिक प्रतिनिधित्वका लागि निर्वाचन क्षेत्रलाई एउटा इकाइको रूपमा मान्यता दिएको भन्दै त्यसलाई विकास प्रशासनको आधार मानेर निर्वाचन क्षेत्र विकास कोष वा त्यस्ता नामका अरू कोषको औचित्यमाथि प्रश्न उठाएको छ। सर्वोच्च अदालतले यस्ता कार्यहरू संवैधानिक, कानुनी र लोकतान्त्रिक मूल्य मान्यताको कसीमा न्यायोचित मान्न नसकिने निष्कर्ष निकालेको छ। कानुन निर्माण गर्ने र बजेट पारित गर्ने निकायका सदस्यहरू आफै योजनाको छनौटकर्ता र बजेट परिचालनकर्ता बन्न नसक्ने भन्दै सर्वोच्च अदालतले त्यसो हुन गएमा संवैधानिक नैतिकताको अवमूल्यनका साथै वित्तीय अनुशासन, निष्पक्षता र सुशासनको मर्ममाथि नै आघात पुग्ने चेतावनी दिएको छ। नेपालको संविधानले शक्ति पृथकीकरण अनि नियन्त्रण र सन्तुलनलाई संविधानको अपरिवर्तनीय आधारभूत संरचनाको अभिन्न अङ्ग मानेको भन्दै सर्वोच्च अदालतले त्यस्ता सांसदहरूले कार्यकारिणीको समानान्तर अभ्यास गर्न नहुनेमा जोड दिएको छ। त्यस्तै प्रतिनिधि सभा र प्रदेश सभामा प्रत्यक्ष र समानुपातिक विधिबाट छानिएका दुई थरी सांसद छन्। प्रत्यक्ष निर्वाचित सांसदहरूलाई निर्वाचन क्षेत्र विकास कार्यक्रमको बजेट दिने तर समानुपातिकलाई वञ्चित गर्ने कामले सीमान्तकृत समुदायबाट निर्वाचित हिस्सा नै अवसरबाट वञ्चित हुने भन्दै सर्वोच्च अदालतले दुवै थरी सांसदहरूका लागि यस्ता कार्यक्रम शोभनीय नहुने भनी टिप्पणी गरेको छ। 578वटा ठेक्काको विस्तृत विश्लेषण र समाधानको उपायसहितको प्रतिवेदन तयार भएको छ। सरकारले तयार पारेको यो प्रतिवेदन सार्वजनिक भएको छैन, तर प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयले यसलाई चौमासिक प्रतिवेदनमा पनि समावेश गरेको छ, जहाँ भनिएको छ, लामो समयदेखि अल्पत्र परेका, रुग्ण अवस्थामा रहेका तथा समयमा सम्पन्न हुन नसकेका आयोजनाका सम्बन्धमा भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालयका सचिवको अध्यक्षतामा कार्यदल गठन भई हाल 578वटा ठेक्काको विस्तृत विश्लेषण र समाधानका उपायसहितको प्रतिवेदन पेश गरिएको छ। 578वटा ठेक्काको विस्तृत अध्ययनपछि ठेक्का प्रणाली सुधार, फास्ट ट्र्याक संयन्त्र, सार्वजनिक खरिद ऐन संशोधन र सरकारी पूर्वाधार निर्माण कम्पनी मार्फत आयोजना अगाडि बढाउने व्यवस्था लागू गरिएको प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयले जनाएको छ। प्रधानमन्त्री कार्यालयका अनुसार तयार प्रतिवेदन अनुसार 250वटा आयोजना ऋणी अवस्थामा छन् भने 122वटा आयोजना अल्पत्र छन्। 153वटा आयोजना निर्माण ढिलाइ भएको छ। यसमध्ये 15वटा ठेक्का तोडिएका छन्। 38वटा आयोजना अन्य विभिन्न अवस्थामा रहेको भनेर पहिचान गरिएको छ। पहिचान भएको समस्यासँगै त्यसलाई समाधान गर्ने उपाय प्रतिवेदनमा छ। साथै भविष्यमा फेरि 578वटा ठेक्कामा देखिएकै जस्तो समस्या दोहोरिन नदिने सुझाव समेत दिएको छ। यस आधारमा सरकारले केही कदम चालिसकेको प्रधानमन्त्री कार्यालयले जनाएको छ। जसअनुसार पुँजीगत खर्चलाई छिटो र सहज बनाउन आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077को नियम 131 संशोधन गरिएको छ। पुँजीगत शीर्षकको रकमान्तर सम्बन्धी निर्णय लेखा उत्तरदायी अधिकारी अर्थात् सचिवले नै गर्न सक्ने व्यवस्था गरिएको छ। यसो गर्दा रकमान्तर प्रक्रिया सरल र छिटो हुने अध्ययन प्रतिवेदनले सुझाएको छ। दुई पटकभन्दा बढी ठेक्का लाग्न नसकेका वा ठेक्का प्रक्रिया असफल भएका आयोजनालाई सरकारी पूर्वाधार निर्माण कम्पनी मार्फत प्रत्यक्ष कार्यान्वयन गर्ने कानुनी व्यवस्था गरिएको छ। यसका निम्ति सार्वजनिक खरिद ऐन 2063मा संशोधन गरिएको छ। 3 दिनदेखि हराइरहेका कपिलवस्तु नगरपालिकाका पूर्व मेयर तथा कङ्ग्रेस नेता किरण सिंह मृत फेला परेका छन्। शिवको शव जिल्लाको गोरीसिंहे जङ्गलमा आइतबार फेला परेको कपिलवस्तुका प्रहरी प्रमुख एसपी मनोहर भट्टले जानकारी दिनुभएको छ। 65 वर्षीय सिंह शुक्रबार अन्दाजी 2 बजीतिर कपिलवस्तु 3 स्थित घरबाट निस्किएका थिए। पूर्व पश्चिम राजमार्गबाट करिब 8 किलोमिटरभित्र जङ्गल क्षेत्रमा उनले चढ्ने गरेको लु प्र 010 13 प 7970 नम्बरको मोटरसाइकल रोकिराखेको अवस्थामा भेटिएको थियो। सिंहको खोजीका लागि गौतम बुद्ध विमानस्थलबाट तालिम प्राप्त कुकुर समेत परिचालन गरिएको थियो। प्रधानमन्त्री बालेन शाहले विदेशी कूटनीतिक नियोगका प्रमुखहरूसँग भेटघाट गर्नुहुने भएको छ। सामूहिक रूपमा एकपटक सबैसँग भेट गरिसक्नुभएका उहाँले अब भने एक्ला एक्लै भेट गर्न लाग्नु भएको छ। यसअघि प्रधानमन्त्री बालेनले विदेशी राजदूतसँग छुट्टा छुट्टै भेट गर्न अस्वीकार गर्दै आउनुभएको थियो। सोमबारदेखि उहाँले विभिन्न देशका राजदूतहरूसँग छुट्टा छुट्टै भेटघाट गर्दै हुनुहुन्छ। सुरुवातमा भारतीय राजदूत नवीन श्रीवास्तवसँग भेटघाट हुने भएको छ। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार सोमबार बिहान भारतीय राजदूत श्रीवास्तवसँग भेटघाट गरेपछि प्रधानमन्त्री बालेनले नेपालका लागि चिनिया राजदूत चाङ माओमिङसँग भेट्ने र त्यसपछि अमेरिका लगायतका राजदूतहरूसँग भेट्ने योजना रहेको छ।
चैत 13 गते प्रधानमन्त्रीमा नियुक्त भएपछि बालेनलाई शुभकामना तथा बधाई दिन राजदूतहरूले समय माग गरेका थिए। यद्यपि उहाँले कसैलाई नभेटी चैत 25 गते एकपटक सबै देशका राजदूतसँग सामूहिक भेटघाट गर्नुभएको थियो। सोही क्रममा परराष्ट्र मन्त्रालय मार्फत नेपालको विदेश नीतिका बारेमा पनि जानकारी गराइएको थियो। सामूहिक भेटमा भारत, पाकिस्तान, कोरिया गणराज्य, बेलायत, Qatar, Switzerland, France, Israel, Japan, Bangladesh, Germany, Egypt, Sri Lanka, Saudi Arabia, चीन, संयुक्त राज्य अमेरिका र संयुक्त राष्ट्र सङ्घका राजदूत तथा नियोग प्रमुखहरू उपस्थित रहेका थिए। त्यसपछि उहाँले जेठ 12 गते नेपाल स्थित युरोपेली सङ्घ युमा आबद्ध देशका गैरावासीय राजदूत तथा मिसन प्रमुखहरूसँग सामूहिक भेटवार्ता गर्नुभएको थियो। समूहमा भेटिसकेका राजदूतहरूले त्यसपछि पनि प्रधानमन्त्री बालेनसँग छुट्टै भेट्ने प्रयास गरेका थिए, तर उहाँले यस्तो भेटवार्ताका लागि समय दिनुभएको थिएन। उहाँले विदेशबाट आउने उच्चस्तरीय कूटनीतिज्ञसँग पनि भेट्न मान्नुभएको थिएन। अमेरिका र चीनबाट आएका विशिष्ट अतिथिलाई पनि प्रधानमन्त्री बालेन शाहले भेट्नु भएको थिएन। प्रधानमन्त्री बालेनले भेट्न नमानेपछि भारतका विदेश सचिव विक्रम मिश्रीले पनि आफ्नो भ्रमण नै स्थगित गरेका थिए। कूटनीतिक क्षेत्रका व्यक्तिहरूसँग भेटघाट गर्नुपर्छ भनेर प्रधानमन्त्री बालेनलाई धेरै ठाउँबाट सुझाव आइरहेको थियो। परराष्ट्र मन्त्री शिशिर खनालले पनि भेटघाट तथा भ्रमणका लागि थुप्रै पटक प्रयास गर्नुभएको थियो, तर प्रधानमन्त्री बालेनले सिधै इन्कार गर्दै आउनुभएको थियो। प्रधानमन्त्री बालेनका कारण नेपालको अन्तर्राष्ट्रिय सम्बन्धहरू धमिलो हुँदै गइरहेको थियो। त्यसलाई सम्हाल्न राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र परराष्ट्र मन्त्री शिशिर खनाल आफै सक्रिय हुनुभएको थियो। यो बीचमा सभापति लामिछानेले भारतको 5 दिने भ्रमण गरिसक्नु भएको छ। परराष्ट्र मन्त्री खनालले भारत र चीनको भ्रमण गरिसक्नु भएको छ। सभापति लामिछाने चीन भ्रमणमा जाने तयारीमा रहनु भएको छ। अमेरिकामा हुन गइरहेको संयुक्त राष्ट्र सङ्घको महासभामा भाग लिन प्रधानमन्त्री बालेन जानुपर्नेमा उहाँ नजाने भएपछि परराष्ट्र मन्त्री खनाल आफै जाने तयारी गर्नुभएको छ। प्रधानमन्त्री बालेनलाई भारत र चीनबाट भ्रमणका लागि निम्तो आएको छ, तर हालसम्म उहाँले विदेश भ्रमणमा जाने मनस्थिति बनाउनु भएको छैन। आजबाट भने उहाँले राजदूतहरूसँग भेटघाट गर्न सुरु गर्दै हुनुहुन्छ। सो भेटघाटपछि उहाँ विदेश भ्रमण जाने वातावरण बन्ने अपेक्षा गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी भदौदेखि नागरिक नीति र नेतृत्व कार्यक्रम सञ्चालन गर्ने भएको छ। जनउत्तरदायी, पारदर्शी र परिणाममुखी राजनीतिक संस्कारको विकास गर्ने उद्देश्यले उक्त कार्यक्रम सञ्चालन गर्न लागि राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका अनुसार कार्यक्रम अन्तर्गत सरकारमा सहभागी पार्टीका मन्त्रीहरू महिनामा कम्तीमा एकपटक अनिवार्य रूपमा केन्द्रीय पार्टी कार्यालय उपस्थित भई नागरिक तथा पार्टी पङ्क्तिसँग प्रत्यक्ष संवाद गर्नेछन्। यसमार्फत नागरिकको समस्या, गुनासो, अपेक्षा र सुझावलाई राज्यको नीति निर्माण तथा कार्यान्वयनको तहसम्म जोड्ने उद्देश्य राखिएको छ। कार्यक्रम दुई चरणमा सञ्चालन हुनेछ। पहिलो चरणमा साँझ 5 बजेदेखि 6 बजेसम्म मन्त्रीले सर्वसाधारण नागरिकसँग प्रत्यक्ष संवाद गर्नेछन्। उक्त अवधिमा नागरिकले आफ्ना समस्या, गुनासो, अपेक्षा र सुझाव मन्त्री समक्ष राख्नेछन्। त्यसपछि साँझ 6 बजेदेखि मन्त्री पार्टीको केन्द्रीय समिति सदस्य तथा प्रतिनिधि सभा सदस्यबीच संयुक्त बैठक हुनेछ। पहिलो चरणमा नागरिकबाट प्राप्त सुझावका साथै देशका समसामयिक, बहुआयामिक र नीतिगत विषयमा बैठकमा छलफल गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको छ। नेपाली कङ्ग्रेसका सभापति गगन थापाले वर्तमान सरकारको कार्यशैलीबाट नागरिकबाट तीन थरी धारणा प्राप्त गरेको बताउनु भएको छ। आजबाट सुरु भएको केन्द्रीय समितिमा बोल्ने क्रममा सभापति थापाले आफूले नागरिकहरूसँग कुरा गरिरहेको र उनीहरूले अनिश्चितता, हताश र आक्रोश भेटेको बताउनुभयो। सभापति थापाले भन्नुभयो, केही नागरिकमा अनिश्चितता भएको पाउँछु, केही नागरिकसँग कुरा गर्दा हिजो राम्रो भएन, आज पनि भएको छैन, भोलि पनि हुन्न भन्ने हताश भएको पाउँछु, केही नागरिकसँग आक्रोश छ। त्यही कारणले प्रधानमन्त्री बालेन शाहको 2 दिन अघिको स्ट्याटस र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको शनिबारको अभिव्यक्ति आएको सभापति थापाको आकलन थियो। नागरिकमा रहेको आक्रोशबाट कङ्ग्रेस खुसी नभई चिन्ता लिनुपर्ने बताउनुभयो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन पार्टी सभापति शेरबहादुर देउवालाई नागरिक हामीसँग रिसाएको गत भाद्र 8 गते संसदमा बताएको सभापति थापाले स्मरण गराउनुभयो। साथै केन्द्रीय समितिको बैठकमा नागरिकले प्रतिरोध गर्न सक्ने तर्फ सचेत गराएको बताउनुभयो। त्यति बेला केन्द्रीय समितिमा भनिएको स्मरण गर्दै उहाँले भन्नुभयो, जनताको बारेमा कसैले जिम्मेवारी लिनु आवश्यक छैन भनियो, नागरिक र जनताको बारेमा तिमीहरूले भनेर हुँदैन भनियो, हामीले जितेर आएका छौँ भनियो। 23 र 24 भदौ एकाएक नआएको भन्दै सभापति थापाले आक्रोश एकमुष्ट अवस्थामा 21 फागुनमा ब्यालेटमा देखिएको बताउनु भएको छ। त्यस्तै थापाले पार्टीको वैधानिक र विशेष महाधिवेशनका सम्बन्धमा सर्वोच्च अदालतले दिएको पुनरावलोकन आदेशलाई सहज रूपमा लिँदै त्यसको सामना गर्ने बताउनु भएको छ। बैठकलाई सम्बोधन गर्दै थापाले पार्टीका कामहरू विधान सम्मत भएकाले डराउनु पर्ने अवस्था नरहेको बताउनुभयो। बैठकमा थापाले कङ्ग्रेसको विशेष महाधिवेशन विधानसम्मत ढङ्गले सम्पन्न भएको र त्यसलाई निर्वाचन आयोगले पनि कानुन अनुसार नै अद्यावधिक गरेको स्मरण गराउनुभयो। हाम्रो विशेष महाधिवेशन विधानसम्मत छ, निर्वाचन आयोगले पनि यसलाई कानुनसम्म ठहर गर्दै अभिलेखीकरण गरिसकेको छ, उहाँले भन्नुभएको छ। पार्टीको निर्णयप्रति चित्त नबुझाएका केही व्यक्तिहरू सर्वोच्च अदालत गएको र सुरुमा अदालतले पनि विशेष महाधिवेशनकै पक्षमा निर्णय दिएको उल्लेख गर्दै थापाले भन्नुभयो, अहिले असन्तुष्ट पक्ष पुनरावलोकन निवेदन लिएर जानुभएको छ र अदालतले त्यसको अनुमति दिएको छ। यो न्यायिक प्रक्रियाको एउटा पाटो हो। थापाले अदालतको यो कदमबाट विचलित हुनु नपर्ने बताउँदै कङ्ग्रेस अब शानका साथ अदालत जाने र आफ्ना प्रमाणहरू पेश गर्ने उल्लेख गर्नुभयो। अदालतमा एकपटक सत्य ठहरिएको कुरा फेरि पनि सत्य नै हुन्छ, हामीलाई न्यायालयप्रति विश्वास छ। उहाँले कानुनी लडाइँभन्दा पनि पार्टीका नेता तथा कार्यकर्ता बीचको विश्वास ठूलो भएको बताउनुभयो। हामी कानुनी रूपमा त बलिया नै छौँ, तर त्योभन्दा बढी विश्वास हामीले आफ्ना साथीहरू कार्यकर्ताहरूमाथि राख्नुपर्छ। पार्टीभित्रको एकता र भरोसा नै सबैभन्दा ठूलो शक्ति हो, थापाको भनाइ थियो। तनहुँ जिल्लामा आर्थिक आत्मनिर्भरता, सामाजिक चेतना र व्यक्तिगत स्वतन्त्रताप्रतिको बुझाइ विस्तार भएसँगै सम्बन्ध विच्छेदका मुद्दा पनि बढ्दै गएको पाइएको छ। महिलाहरूमा शिक्षा, रोजगारी र आर्थिक आत्मनिर्भरताका कारण आफ्नो अधिकारका लागि कानुनी बाटो रोज्ने प्रवृत्ति बढेको तनहुँ जिल्ला अदालतका सिस्तेदार नन्दप्रसाद आचार्यले बताउनुभयो। सामाजिक चेतना, आर्थिक आत्मनिर्भरता र व्यक्तिगत स्वतन्त्रताप्रतिको बुझाइ विस्तार हुनु सम्बन्ध विच्छेदको मुख्य कारण भएको उहाँको ठम्याइ छ। गत आर्थिक वर्षमा तनहुँ जिल्ला अदालतमा दर्ता भएका 2556 मुद्दामध्ये सम्बन्ध विच्छेदका 552 रहेको छ। अदालतले 810वटा मुद्दा निरूपण गरेको छ। आर्थिक वर्ष 2082-83 मा अंशका 287 मुद्दा दर्ता भएकोमा 179वटा किनारा लागेको छ। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले मुलुकको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारको नाम परिवर्तन गर्नुपर्ने बताउनु भएको छ। ललितपुरमा आइतबार आयोजित एक कार्यक्रममा बोल्दै ढकालले राजनैतिक परिवर्तनपछि देशका विभिन्न स्थान र विमानस्थलको नाम परिवर्तन गरिए पनि सिंहदरबारको नाम यथावत रहेकोमा प्रश्न उठाउनुभयो। नेपालमा सिंह नपाइने उल्लेख गर्दै उहाँले सिंहदरबार नामको सान्दर्भिकतामाथि प्रश्न गर्नुभयो। सांसद ढकालले नाम मात्र नभई सिंहदरबारको कार्यशैली र हावभावमा समेत सुधारको आवश्यकता रहेको औँलाउनुभयो। प्रशासनिक केन्द्रको संरचना र भाषामा विद्यमान परम्परागत शैलीलाई चिर्नुपर्नेमा उहाँको जोड थियो। सांसद ढकालले नाम मात्र नभई सिंहदरबारको कार्यशैली र प्रवृत्तिमा समेत परिवर्तनको आवश्यकता रहेको औँलाउनु भएको छ। उहाँले प्रशासनिक केन्द्रको मुहान नै सुधार हुनुपर्ने र पुरानो सोच तथा भाष्यलाई चिर्नुपर्नेमा जोड दिनुभएको छ। त्यस्तै उहाँले मुलुकमा सुशासन कायम गर्न र नागरिकमा राज्यप्रति विश्वास जगाउनु नै वर्तमान समयको सबैभन्दा ठूलो उपलब्धि हुने बताउनु भएको छ। मुलुकको वर्तमान अवस्था र सुशासनका सम्बन्धमा आफ्नो धारणा राख्दै सभापति ढकालले देश एकैपटक समृद्ध नहुने र सुशासन पनि रातारात नआउने जिकिर गर्नुभयो। उहाँले अहिलेको आवश्यकता एक अर्कालाई दोषारोपण गर्नुभन्दा पनि नागरिकमा आशा र विश्वास जगाउन सक्नुपर्ने बताउनु भएको छ। विगतमा आफूहरूले उठाएका प्रश्न र अहिले जिम्मेवारीमा पुग्दा भोग्नु परेका व्यवहारिक कठिनाइलाई स्वीकार गर्दै उहाँले सकारात्मक परिवर्तनका लागि सबैको सामूहिक प्रयास र विश्वास आवश्यक रहेकोमा जोड दिनुभयो। उहाँले प्रधानमन्त्री बालेन शाहप्रति लक्षित गर्दै प्रधानमन्त्री एक्लै नरहेको र यो कार्यकालमा सबैभन्दा ठूलो विश्वास जनतामा पैदा हुने किसिमको बनाउनु पर्ने बताउनु भएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी सुरेश प्रसाद काफ्लेले ट्राफिक प्रहरीले सडकमा सिटी फुकेर मात्रै ट्राफिक व्यवस्थापन तथा सडक दुर्घटना न्यूनीकरण गर्न नसकिने बताउनु भएको छ। आइतबार आयोजित ट्राफिक व्यवस्थापनमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अभ्यासहरू विषयक अन्तर्क्रिया तथा छलफल कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले सडक दुर्घटना न्यूनीकरण तथा ट्राफिक व्यवस्थापनका लागि प्रविधि मैत्री फेसलेस ट्राफिक प्रणालीतर्फ जानुपर्नेमा जोड दिनुभयो। सडक अनुशासन उल्लङ्घनका कारण निर्दोष नागरिकको ज्यान जाने क्रम रोक्न प्रविधिको प्रयोगसँग पूर्वाधार विकास र ट्राफिक शिक्षा अत्यावश्यक रहेको बताउनुभयो। मादक पदार्थ तथा लागु औषध सेवन गरेर सवारी चलाउने र तीव्र गतिमा सवारी चलाउने प्रवृत्ति सडक दुर्घटनाको प्रमुख कारण रहेको उहाँको भनाइ छ। सडक नियम पालना नगर्ने चालकका कारण नियम पालना गरिरहेका अन्य सडक प्रयोगकर्ता समेत जोखिममा पर्ने उहाँको भनाइ छ। उहाँले ट्राफिक व्यवस्थापनमा सडक सुरक्षा क्षेत्रलाई 3I अर्थात् इन्जिनियरिङ, एजुकेसन र इन्फोर्समेन्ट तिनै पक्षलाई प्रभावकारी बनाउनु पर्नेमा जोड दिनुभयो। सडकको डिजाइन तथा पूर्वाधार सुधारसँगै ट्राफिक शिक्षा विद्यालय तहदेखि नै पाठ्यक्रममा समेट्नु पर्ने बताउनुभयो। उहाँले नेपालमा हालसम्म ट्राफिक नियम सम्बन्धी शिक्षा नेपालको कुनै पनि विद्यालय तथा विश्वविद्यालयमा पढाइ नहुने गुनासो गर्नुभयो। उहाँका अनुसार ट्राफिक प्रहरीले पछिल्लो समय विद्यालय, कलेज तथा विश्वविद्यालयमा सचेतनामूलक कार्यक्रम सञ्चालन गर्दै आएको छ। सामाजिक सञ्जाल मार्फत हरेक साता करिब 20 देखि 30 लाख मानिससम्म ट्राफिक सचेतनामूलक सामग्री पुर्याउने र प्रत्यक्ष रूपमा मासिक 3 देखि 4 लाख मानिसलाई सचेतना कार्यक्रम मार्फत जोड्ने प्रयास भइरहेको उहाँले बताउनुभयो। ट्राफिक नियम उल्लङ्घनपछि सञ्चालन हुने सचेतना कक्षाले पनि प्रभावकारी परिणाम दिएको उहाँको दावी छ। कक्षामा सहभागी अधिकांशले ट्राफिक नियम सम्बन्धी शिक्षा चालक अनुमति पत्र लिने समयमै पाएमा अझ प्रभावकारी हुने बताएको उहाँको भनाइ थियो। उहाँले ट्राफिक प्रहरीको पहिलो प्राथमिकता जरिवाना असुल्नु नभई सडक दुर्घटना न्यूनीकरण गर्नु रहेको बताउनु भएको छ। उहाँले ट्राफिक प्रहरीलाई कारबाही गर्दा नागरिकसँग रुखो व्यवहार नगर्न निर्देशन दिनुभएको छ। ट्राफिक प्रहरीले कानुन कार्यान्वयन गराउँदा नम्र भाषा प्रयोग गर्नुपर्ने, नागरिकलाई सम्मानपूर्वक व्यवहार गर्नुपर्ने र कारबाही प्रक्रिया पारदर्शी बनाउनु पर्ने उहाँको भनाइ थियो। प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिका सभापति आशिष गजुरेलले ट्राफिक प्रहरीलाई बोलीमा शुद्धता, व्यवहारमा नम्रता र आर्थिक अनुशासन कायम गर्न निर्देशन दिनुभएको छ। आइतबार आयोजित ट्राफिक व्यवस्थापनमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अभ्यासहरू विषयका अन्तर्क्रिया तथा छलफल कार्यक्रममा उहाँले ट्राफिक प्रहरीले नागरिकसँग गर्ने व्यवहारमा सुधार आवश्यक रहेको बताउनुभयो। उहाँले केही ट्राफिक प्रहरीले गरेको गल्तीका कारण आम सङ्गठनले बदनामी भोग्न नहुने बताउनुभयो। उहाँले कतिपय ट्राफिक प्रहरीले ट्राफिक नियम उल्लङ्घन गर्नेलाई पनि चिट नकाटी पैसा लिएर मात्रै छाड्ने गरेको गुनासो आएको बताउनुभयो। उहाँले सङ्गठनमा अब यस्ता कुरा अस्वीकार्य हुने बताउँदै प्रहरी कर्मचारीले बोलीमा शुद्धता, व्यवहारमा नम्रता र आर्थिक अनुशासनलाई अनिवार्य रूपमा पालना गर्नुपर्नेमा जोड दिनुभएको छ। नेकपा एमालेका नेता प्रदीप ग्यावलीले गम्भीर राजनीतिक अस्थिरताको समयबाट नेपाल पार भएको बताउनु भएको छ। क्युबामा सम्पन्न कम्युनिस्ट तथा मजदुर पार्टीहरूको 25औं अन्तर्राष्ट्रिय बैठकमा उहाँले जेनजी आन्दोलनले परिवर्तित देशको अवस्थाबारे जानकारी दिनुभएको हो। नेपालले हालै गम्भीर राजनीतिक अस्थिरताको कठिन समय पार गरेको छ, ग्यावलीले भन्नुभएको छ। जेनजीको आन्दोलनका रूपमा सुरु भएको प्रदर्शनपछि हिंसा र विनाशतर्फ मोडियो। सार्वजनिक संस्थाहरू आक्रमणको निशानामा परे। ग्यावलीले 24 भदौको व्याख्या गर्दै आफ्नो मन्तव्यमा राख्नुभएको छ। सार्वजनिक संस्थाहरू आक्रमणको निशानामा बने, ऐतिहासिक सम्पदाहरू क्षतिग्रस्त भए, लोकतान्त्रिक संरचनाहरू कमजोर बनाइए। उहाँले भन्नुभएको छ, निर्वाचित सरकार ढल्यो, संसद विघटन भयो। जेनजी आन्दोलनलाई ग्यावलीले देशभित्रको असन्तोषलाई उपयोग गरेर बाह्य शक्तिले खेलेको सन्देश बैठकमा राख्नु भएको छ। देशभित्रको असन्तोषलाई उपयोग गरेर बाह्य शक्तिले राजनैतिक रूपमा अस्थिरता ल्याउन खोजेकोमा हामी धेरै चिन्तित छौँ, उहाँको भनाइ थियो। तर जनताको मत र लोकतान्त्रिक प्रक्रियामा सहभागी भएको उहाँले बताउनु भएको छ। आफ्नो मन्तव्यमा ग्यावलीले क्युबाले नाकाबन्दी विरुद्ध लडेको सङ्घर्षको प्रशंसा गर्नुभएको छ। क्युबाले कठिनाईलाई सहजताका साथ सामना गरेको छ, नाकाबन्दीलाई मर्यादाका साथ झेलेको छ, ग्यावलीले भन्नुभएको छ। बदलिँदो विश्व शक्ति सङ्घर्ष र वाम पार्टी बीचको सहकार्यबारे ग्यावलीले लामै मन्तव्य राख्नु भएको छ। विशेष गरी समाजवादी सिद्धान्त र कार्यक्रमका आवश्यकता पुष्टि गर्ने गरी तथ्यहरू प्रस्तुत गर्नुभएको थियो। सरकारले नेपालमा रोक लगाएको तिब्बती अध्ययन सम्मेलन अब भर्चुअल माध्यमबाट हुने भएको छ। आयोजक संस्था इन्टरनेसनल एसोसिएसन फर तिब्बतियन स्टडिजको बोर्डले तोकिएको समयमा अब भर्चुअल माध्यमबाट सम्मेलन गर्ने घोषणा गरेको छ। नेपालको तर्फबाट सहआयोजक काठमाडौँ विश्वविद्यालय अन्तर्गत Himalaya Centre for Asian Studies, Centre for Buddhist स्टडिजले सम्मेलनबाट हात झिकेपछि मूल आयोजकले यसलाई अनलाइनबाट भर्चुअल सम्मेलन अगस्त 23 देखि 29 सम्म नै गर्ने घोषणा गरेको छ। अगस्त 7मा आइइएटिएसको सञ्चालक समितिले सम्मेलनलाई कसरी अगाडि बढाउने भन्ने विषयमा आकस्मिक अनलाइन बैठक आयोजना गरेको थियो। बैठकले सम्मेलनको संयोजकको जिम्मेवारी आफैले लिने र 17औं सेमिनार अब अनलाइन कार्यक्रमका रूपमा आयोजना गर्ने निर्णय गरेको छ। नेपालमा भविष्यमा अन्तर्राष्ट्रिय शैक्षिक कार्यक्रम आयोजना गर्ने विषयमा प्रश्न उठाउने र नेपाललाई यसबाट आर्थिक तथा प्रतिष्ठामा समेत क्षति हुने दावी गरेको छ। तिब्बती मामिलाको संवेदनशीलताका कारण चीनले समेत सरोकार राखेपछि नेपाल सरकारले गत साता यो सम्मेलन नेपालमा गर्न रोक लगाएको थियो। आइइएटिएसको 17औं सम्मेलन रोक्नका लागि मुख्य सचिव गोविन्द बहादुर कार्की र परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राईले सहआयोजक काठमाडौँ विश्वविद्यालयलाई निर्देशन दिनुभएको थियो। उक्त निर्देशनपछि मूल आयोजक संस्थालाई नेपालमा कार्यक्रम हुन नसक्ने मौखिक जानकारी गराएको थियो। अहिलेसम्म सम्मेलन रोकिएको बारे नेपाल सरकारबाट लिखित सूचना प्राप्त नगरेको आयोजकले उल्लेख गरेको छ। सरकारले रोक लगाएपछि काठमाडौँ विश्वविद्यालयले आइइएटिएस बोर्डलाई जिम्मेवारी हस्तान्तरण गरेको थियो। यो कार्यक्रम नेपालमा गर्नका लागि सन् 2023मै काठमाडौँ विश्वविद्यालयसँग सहमति भएको र त्यसपछि सम्मेलनका तयारीका चरणमा कसैले कुनै आपत्ति र चासो नराखेको दावी गरिएको छ।
संघीय राजधानी काठमाडौँलाई हेटौँडासँग जोड्ने सबैभन्दा छोटो मार्गको रूपमा रहेको कान्ति राजमार्गको स्तर उन्नति कार्यले तीव्रता पाएको छ। राजमार्गलाई फराकिलो बनाउने, कटिङ गर्ने र मोड सुधार गर्ने कार्यका लागि कान्ति राजमार्ग सडक आयोजनाले 3 खण्डमा विभाजन गरी निर्माण प्रक्रिया अगाडि बढाएको छ। यस आयोजनाको कुल लम्बाइ 80 किलोमिटर रहेको छ। हेटौँडाको बुद्ध चोकदेखि ललितपुरको एकान्त कुनासम्म फैलिएको यस खण्डको मकवानपुर खण्डमा 50 किलोमिटर र ललितपुर खण्डमा 30 किलोमिटर पर्दछ। योजनाका इन्जिनियर उपेन्द्र महारानका अनुसार हाल ललितपुरको लेलेदेखि मकवानपुरको बखैयासम्मको 21 किलोमिटर खण्डको स्तर उन्नति कार्य धमाधम भइरहेको छ। लेले बखैया खण्डको स्तर उन्नति तथा पहिरो नियन्त्रणका लागि 2082 जेठ 21 गते ठेक्का सम्झौता भएको थियो। इन्जिनियर महारानले हालसम्म यस खण्डको भौतिक प्रगति करिब 50% पुगेको जानकारी दिनुभयो। यसैको अभिलेखमा 4 किलोमिटर मात्र कालोपत्रे गर्ने उल्लेख भए पनि हाल बाढी पहिरो नियन्त्रण सहितको विस्तृत परियोजना प्रतिवेदन अनुसार काम भइरहेको आयोजनाले जनाएको छ। बढी भिरालो र पानी जम्ने वाटर लगिङ क्षेत्रहरूमा रिजिड पेभमेन्ट अर्थात् सिमेन्ट कङ्क्रिट र बाँकी भागमा अस्फाल्ट कालोपत्रे गर्ने योजना रहेको छ। निर्माणको जिम्मा पाएको कन्काई ब्राइट मल्टी दिव्य ज्योति जेबीका सञ्चालक राजकुमार बुढाथोकीले विपदजन्य योजना भएकाले जोखिमयुक्त क्षेत्रलाई प्राथमिकतामा राखेर काम गरिरहेको बताउनु भएको छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर गुणाकर भट्टले नेपालमा उच्च आर्थिक वृद्धि हासिल गर्न नीतिगत हस्तक्षेप र लगानी विस्तारलाई सँगसँगै लैजानुपर्ने बताउनु भएको छ। आइतबार ललितपुरमा आयोजित एक कार्यक्रममा उहाँले नीतिगत हस्तक्षेप र लगानी विस्तारका कारण विगतमा उच्च आर्थिक वृद्धि दर भएको बताउनु भएको छ। नेपालको दीर्घकालीन आर्थिक वृद्धि दर औसतमा करिब 4% रहेको उल्लेख गर्दै उहाँले नीतिगत हस्तक्षेप र लगानी विस्तारका कारण केही वर्षमा 7% सम्म आर्थिक वृद्धि हासिल भएको बताउनु भएको छ। उहाँले अहिले पनि लगानी विस्तार, नीतिगत हस्तक्षेप र पोलिसी रिफर्म गर्न आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँका अनुसार नेपालमा आर्थिक वृद्धिको आधार विस्तार गर्न पुँजी वृद्धि, दक्ष श्रम शक्ति निर्माण र प्रविधिमा लगानी आवश्यक छ। डिजिटलाइजेसन र आर्टिफिसियल इन्टेलिजेन्सबाट प्राप्त हुने अवसरको अधिकतम उपयोग गर्नुपर्नेमा उहाँले जोड दिनुभएको छ। सोलुखुम्बुको सोलु दुधकुण्ड नगरपालिका 11 गन्जे डाँडामा 46 वर्षीय तोईबहादुर कटवाल घरमै मृत फेला परेको घटनामा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। अनुसन्धानका क्रममा सोही स्थानका 19 वर्षीय रोशन भुवन सिंह कार्की पक्राउ परेका छन्। प्रारम्भिक अनुसन्धानमा कार्कीले मदिरा सेवनपछि कटवालसँग विवाद हुँदा रिसको आवेगमा चक्कु प्रहार गरी हत्या गरेको स्वीकार गरेका छन्। घटनामा थप अनुसन्धान भइरहेको छ। इलामको माङ्सेबुङ गाउँपालिका 2 का किसान देवराज लिम्बुले गत वर्ष अदुवा बेचेर रु 3,15,000 रुपियाँ हात पार्नुभयो। अदुवाको मुख्य उत्पादन प्रतिमन 40 केजी रु 4,500 का दरले बिक्री गर्नुभएको थियो। गत वर्ष अदुवाको मूल्य थियो, उत्पादन पनि बनग्गे भएकाले आम्दानी पनि प्रशस्त भयो। 5 रोपनीमा अदुवा खेती गरी 90 मन उत्पादन गर्नुभएका उहाँले 20 मन बिउ राखेर बाँकी बेच्नुभयो। उहाँले 120 मन उत्पादन हुने अपेक्षाका साथ यस वर्ष 20 मन बिउ रोप्नु भएको छ। उहाँले भन्नुभयो, पोहोरकै जस्तो मूल्य आयो भने यस वर्ष 5 लाख बढी आम्दानी गर्नेछु। माङ्सेबुङ 2 का अर्का किसान राजकुमार राईले गत वर्ष अदुवा बेचेर रु 2 लाख बढी आम्दानी गर्नुभयो। 50 मन अदुवा 4,000 का दरले बेच्नुभएका उहाँले यस वर्ष 20 मन रोप्नु भएको छ। यस वर्ष आम्दानी बढाउने उहाँको लक्ष्य छ। परिवारको घर खर्च र छोराछोरीको पढाइ खर्च अदुवाको आम्दानीले नै धान्ने गरेको छ। उहाँले भन्नुभयो, यस वर्षदेखि खेती बढेकाले आउँदो वर्षदेखि केही रकम बचत हुन सक्छ। माङ्सेबुङ 3 का किसान तेजु राईले यस वर्ष 60 मन अदुवा रोप्नु भएको छ। 10 रोपनीमा व्यावसायिक खेती थाल्नुभएका उहाँले यसअघि 20 मन बिउ माटोमा उपयोग गर्नुभयो। जिल्लाका किसान अदुवाप्रति आकर्षित भएकाले आफू पनि व्यावसायिक खेतीतर्फ अग्रसर भएको उहाँले बताउनु भएको छ। आकर्षक आम्दानीका कारण धान र अन्य खेती छोडेर किसान अदुवा खेतीमा लागेको उहाँको भनाइ छ। उत्पादनका बेला प्रतिमन रु 4,500 सम्म पुगेको अदुवाको भाउ अहिले प्रतिमन रु 7,000 सम्म पुगेको छ। बच्चा र माउको मनासिब मूल्य पाएपछि किसानहरू अदुवा खेतीतर्फ आकर्षित भएको कृषि ज्ञान केन्द्रले जनाएको छ। मिस वर्ल्ड प्रतियोगितामा सहभागी हुन मिस नेपाल वर्ल्ड 2025 रुना लुइटेल शनिबार भियतनामतर्फ प्रस्थान गरेकी छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उनलाई the hidden ट्रेजरका पदाधिकारीले विदाई गरेका छन्। 120 देश र क्षेत्रका सुन्दरीले प्रतिस्पर्धामा भाग लिनेछन्। त्यसतर्फ लाग्नु अघि मिस नेपाल लुइटेलले मुलुकको शिर उच्च बनाउन आफूले सक्दो प्रयास गर्ने र आफू उत्साहित रहेको बताएकी छन्। The hidden ट्रेजरका निर्देशक प्रमोद कंसाकारले लुनाको सहभागितालाई लिएर आफू उत्साहित र आशावादी रहेको बताउनु भएको छ। त्यसतर्फ जानु अघि लुनाले नेपाल र भारतमा फास्ट ट्र्याक विधालाई लक्षित गर्दै प्रशिक्षण लिइरहेकी थिइन्।
अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। म्यानमारको यारवाडी क्षेत्रमा रहेको नगौन नदीको बाँध फुट्दा 40,000 भन्दा बढी मानिस बाढीबाट प्रभावित भएका छन्। राष्ट्रपति कार्यालयका प्रवक्ताले सामाजिक कल्याण राहत तथा पुनर्स्थापना मन्त्रालयलाई उद्धृत गर्दै जुलाई 30 देखि अगस्त 7 सम्मको अवधिमा उक्त सङ्ख्यामा नागरिकहरू प्रभावित भएको जानकारी दिनुभएको छ। यारवाडी क्षेत्रको लेम्ये थना टाउनसिपमा गत जुलाई 30 मा बालुवा उम्किने र जमिन भाँसिने समस्या देखिएपछि बाँध फुटेको थियो। बाँध फुटेसँगै उक्त क्षेत्रका विभिन्न बस्तीहरू डुबानमा परेका थिए। बाढी पीडितको सहयोगार्थ हाल विभिन्न स्थानमा अस्थायी राहत शिविरहरू सञ्चालनमा ल्याइएको छ। प्राप्त पछिल्लो जानकारी अनुसार शुक्रबार रातिसम्म सहरी क्षेत्रमा बाढीको सतह क्रमशः घट्दै गएको छ भने अवरुद्ध भएका सञ्चार सेवाहरूमध्ये करिब 35% पुनः सुचारू भइसकेको छ। प्रभावित क्षेत्रमा खाद्यान्न सामग्रीको वितरण कार्यलाई तीव्रता दिएको छ। राहत तथा उद्धार प्रयासका लागि हालसम्म 14 करोड 60 लाख अर्थात् करिब 69,523 अमेरिकी डलर बराबरको आर्थिक सहयोग उपलब्ध गराइसकिएको सरकारी अधिकारीहरूले जनाएका छन्। संयुक्त राज्य अमेरिकाको श्रम बजारमा शिथिलता छाएसँगै जुलाई महिनामा रोजगारीको सङ्ख्यामा अनपेक्षित गिरावट आएको छ। अमेरिकी श्रम तथ्याङ्क विभागले सार्वजनिक गरेको प्रतिवेदन अनुसार जुलाईमा 23,000 रोजगारी कटौती भएको छ। गैरकृषि क्षेत्रको रोजगारीमा मौसमी समायोजनपछि 23,000को गिरावट देखिएको छ। यसअघि अर्थशास्त्रीले जुलाईमा 83,000ले रोजगारी बढ्ने प्रक्षेपण गरेका थिए। अघिल्लो महिनाको तथ्याङ्कलाई पनि संशोधन गर्दै 20,000को गिरावट देखिएको छ। प्रतिवेदन अनुसार बेरोजगारी दर 4.1% कायम भएको छ भने श्रमशक्ति सहभागिता दर घटेर 61.4%मा पुगेको छ। यो सहभागिता दर 5 वर्ष यताकै न्यून बिन्दु हो। श्रमशक्ति सहभागिता दरले रोजगारीमा रहेका र सक्रिय रूपमा काम खोजिरहेका जनसङ्ख्याको हिस्सालाई जनाउँछ। भारतको उत्तरी राज्य हिमाचल प्रदेशमा शनिबार एउटा निजी बस दुर्घटना हुँदा 8 जनाको मृत्यु भएको छ भने अन्य 10 जना घाइते भएका छन्। प्रहरीका अनुसार हिमाचल प्रदेशको राजधानी सिमलाबाट करिब 393 किलोमिटर उत्तरमा पर्ने चम्बा जिल्लाको पहाडी सडकमा उक्त दुर्घटना भएको। गुडिरहेको बस सडकबाट चिप्लिएर तल रहेको अर्को सडकमा खसेको थियो। दुर्घटनाको समयमा बसमा कुल 18 जना सवार रहेको बताइएको छ। अधिकारीहरूले दुर्घटनाको यकिन कारणबारे अनुसन्धान भइरहेको जानकारी दिएका छन्। यसैबीच हिमाचल प्रदेशमा जारी अविरल वर्षाका कारण जनजीवन प्रभावित भएको छ। वर्षा र पहिरोका कारण राज्यका 185वटा सडकहरू अवरुद्ध भएका छन्। राज्य आपतकालीन सञ्चालन केन्द्रको तथ्याङ्क अनुसार गत जुन 30 मा मनसुन सुरु भए यता हिमाचल प्रदेशमा कुल 143 जनाले ज्यान गुमाइसकेका छन्। तीमध्ये 65 जनाको वर्षाजन्य विपदका कारण र 78 जनाको सडक दुर्घटनामा परी मृत्यु भएको केन्द्रले जनाएको छ। टर्कीले साउदी अरब र पाकिस्तानसँग हालै गरिएको त्रिपक्षीय रक्षा सम्झौता उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोको धारा 5सँग बाझिएको भन्ने दाबीलाई अस्वीकार गरेको छ। सामाजिक सञ्जालमा फैलाएका यस्ता दाबीहरू आधारहीन रहेको टर्कीको भनाइ छ। टर्कीको सञ्चार निर्देशनालय अन्तर्गतको डाइइन्फर्मेसन कम्ब्याटिङ सेन्टरले सामाजिक सञ्जाल एक्स मार्फत एक विज्ञप्ति जारी गर्दै यी आरोपहरूको खण्डन गरेको छ। केन्द्रले ती दाबीहरूलाई पूर्णतया निराधार र सुनियोजित रूपमा भ्रम सिर्जना गर्ने प्रयासको संज्ञा दिएको छ। विज्ञप्तिमा भनिएको छ, साउदी र पाकिस्तानसँग गरिएको नयाँ रक्षा सम्झौताले टर्कीको नेटोप्रतिको प्रतिबद्धतामा कुनै पनि अवरोध पुर्याउँदैन। नेटोको धारा 5ले सामूहिक रक्षाको सिद्धान्तलाई सुनिश्चित गर्दछ, जसअनुसार कुनै एक सदस्य राष्ट्रमाथि भएको सशस्त्र आक्रमणलाई सबै सदस्य राष्ट्रहरूमाथिको साझा आक्रमण मानिन्छ। शुक्रबार साउदी अरबको मक्कामा टर्की, साउदी अरब र पाकिस्तानका उच्च नेताहरूबीच मक्का संयुक्त रक्षा सम्झौता भएको थियो। उक्त सम्झौतामा तीनमध्ये कुनै पनि मुलुकमाथि सशस्त्र आक्रमण भएमा त्यसलाई सबैमाथिको आक्रमण मानिने र सामूहिक रूपमा प्रतिवाद गरिने प्रस्ताव उल्लेख गरिएको छ। यही प्रस्तावलाई लिएर सामाजिक सञ्जालमा टर्कीको नेटो प्रतिबद्धतामाथि प्रश्न उठाइएको थियो, जसलाई टर्की सरकारले औपचारिक रूपमा अस्वीकार गरेको छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।